दर्शकहरू, एकपटक यो दृश्य निहाल्नुहोस्। चामल खाएर खाली भएका थोत्रा वा पुराना बोरा र तिनै बोराबाट बनेका आकर्षक ब्यागको दृश्य हो यो। प्रत्येक घर परिवारका भान्सामा नियमित र स्वाभाविक रूपमा जम्मा हुने चामलका खाली बोरालाई तपाई हामी धेरैले कामै नलाग्ने फोहोरको रूपमा मात्र चिनेका छौँ। अथवा भनौँ यस्ता खाली बोरालाई पुनः प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले कहिल्यै सोचेका छैनौँ वा जानेका छैनौँ। कसै कसैले यस्ता बोरामा माटो भरेर फुल वा तरकारी रोप्न प्रयोग गरेको पाइन्छ। त्यसबाहेक यस्ता खाली बोराको पुनः प्रयोगका बारेमा हामी धेरै बेखबर छौँ। त्यही भएर हुनुपर्छ पुराना वा खाली बोरा हामी कवाडीको मूल्यमा फोहोर सङ्कलकहरूलाई बेचिदिन्छौँ वा त्यत्तिकै यत्रतत्र फ्याँकिदिन्छौँ। हो, तपाई हामीले जानेको वा बुझेको पुराना बोराको प्रयोग यति नै हो। तर अब सोच परिवर्तन गर्नुहोस्। यिनै पुराना र कामै नलाग्ने भनेर कवाडीमा बेच्ने बोराबाट यस्ता आकर्षक र बहुमूल्य झोलाहरू उत्पादन गर्न सकिन्छ। महिला उद्यमी प्रकृति मैनालीले नेतृत्व गरेको शक्ति मिलन नेपाल नामक संस्थाले पुराना बोराबाट विभिन्न डिजाइनका यस्ता आकर्षक ब्यागहरू उत्पादन र व्यावसायिक बिक्री वितरण सुरु गरेपछि अब पुराना बोराको उपयोग गरेर आकर्षक आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण स्थापित भएको छ। मैनालीले पुराना बोराको प्रयोग गरेर स्कुलका विद्यार्थीलाई पाठ्य सामग्री बोक्न मिल्ने स्कुल ब्यागदेखि ल्यापटप ब्यागसम्म दर्जनौं प्रकारका ब्यागहरू उत्पादन र बिक्री वितरण गर्दै आएकी छन्।
फालिएका बोराहरू जुन हामी हरेक दिन खाना खाइसकेपछि बोराहरू जुन निस्किन्छ, त्यो चामलको बोराहरू, दालको लगायतका विभिन्न बोराहरू चाहिँ जुन हामी फोहोर फाल्नका लागि मात्र प्रयोग गर्छौँ, त्यसलाई फ्याँक्ने भनेका सामानहरूलाई चाहिँ हामीले कलेक्सन गर्छौँ, त्यसलाई राम्रोसँग धुन्छौँ अनि त्यसलाई प्याटर्न अनुसार काटेर हामीले ब्याग बनाउँछौँ। यो बोराबाट चाहिँ तपाईँको सानो पेन्सिल ब्यागदेखि लिएर चाहिँ स्कुल ब्याग अनि तपाईँको ल्यापटप, अब अफिस ब्यागदेखि लगायतको तपाईँको चाहिँ डकुमेन्ट फोल्डर, अफिसको चाहिँ ब्याग लगायत स्कुलको ब्याग अनि लन्ड्री ब्याग लगायतको विभिन्न किसिमका ब्यागहरूको सबै सामानहरू बन्छ। जस्तो कि हामीले त्यो ब्याग चाहिँ हामीले विशेष त हामी युरोप लगायतको, विशेष त जर्मनी भनौँ, युरोपका विभिन्न देशहरूमा चाहिँ हामीले एक्सपोर्ट गरिरहेछौँ।
नयाँ सोच, जागर र इच्छा शक्ति भएमा असम्भव लाग्ने काम पनि सम्भव छन् भन्ने उदाहरण हो प्रकृति मैनालीको यो आविष्कार। पुराना र कामै नलाग्ने बोराबाट यस्ता आकर्षक र बहुउपयोगी झोलाहरू बनाउने सोच र ज्ञान चाहिँ कसरी आयो त प्रकृतिलाई? निकै रोचक छ यो प्रसङ्ग। व्यवस्थापन विषयमा एमबीए अध्ययन गर्दै गर्दा प्रकृतिलाई केही न केही उद्यम गर्ने सोच आएको थियो, तर ठ्याक्कै यही काम गर्ने भनेर कुनै ठोस योजना बनिसकेको थिएन। उनको मनमा यति चाहिँ योजना थियो कि स्थानीय स्रोत साधनको प्रयोग गरेर स्वदेशमै केही न केही व्यवसाय गर्ने। यस्तो व्यवसाय होस् जसमा आफू पनि स्वरोजगार अनि धेरैभन्दा धेरै दिदीबहिनीहरूलाई पनि रोजगार बनाउन सकौँ।
एमबिए पढ्दाखेरि चाहिँ जस्तो कि पढिराख्दाखेरि टिचरहरूले, हाम्रो त्यो इन्स्ट्रक्टरहरूले चाहिँ सोध्नुहुन्थ्यो कि तपाईँहरू किन एमबिए पढ्न आउनु भएको भनेर। अनि त्यो सोद्धाखेरि चाहिँ अब थाहा नै थिएन किन एमबिए पढ्न आएको। ट्रेन्ड चाहिँ अब कमर्स पढिसकेपछि, म्यानेजमेन्ट पढेपछि चाहिँ कि त एमबिएस गर्ने अप्सन भयो कि त एमबिए गर्ने। अनि एमबिए गरेपछि चाहिँ अलि कति त्यसले करियरलाई पिक लिन्छ कि भन्ने मेरो त्यो बेलाको सोचाइ चाहिँ त्यस्तो थियो। तर ठ्याक्कै यही नै गर्छु भनेर चाहिँ त्यस्तो बेलामा चाहिँ सोचाइ चाहिँ थिएन। अनि ब्याङ्कको म्यानेजर भनेको चाहिँ त्यो एकदमै इन्स्ट्यान्ट, लगभग 30 जनाको क्लासमा चाहिँ लगभग 90%ले चाहिँ त्यही ब्याङ्कको म्यानेजर बन्ने भन्ने नै भन्थ्यो। त्यो ग्रुपमा म पनि एकजना थिएँ, ब्याङ्कमा जागिर खाने भन्ने। तर कस्तो भने त्यो परिस्थितिमा विभिन्न किसिमका कारणहरूले गर्दाखेरि अनि जुन एक्सपोजरहरू मलाई भयो, मैले अब जुन गाउँ गाउँ घुम्ने अवसरहरू पाएँ, त्यसपछि चाहिँ नेपालको अलिकति वास्तविक चित्रण भनौँ न, आर्थिक रूपमा चाहिँ हामी कस्तो छौँ, अनि एमबिए पढिसकेपछि हामी भनेको त फेरि त्यही एउटा जागिर खाने लाइनमा बस्ने होइन कि एउटा जागिर दिने एउटा चाहिँ लाइन आफूले क्रिएट गर्ने हो भन्ने त्यो किसिमको चाहिँ एउटा इन्सपिरेसन चाहिँ मलाई एमबिए पढिसकेपछि चाहिँ म त एउटा जब क्रिएटर हो भन्ने इन्सपिरेसन चाहिँ त्यहाँबाट आएको हो।
सन् 2014तिर उनको भेट भयो नेपाल घुम्न आएका जर्मन पर्यटकसँग। उनीहरूले बोराबाट निर्माण गरिएका ब्याग बोकेका थिए। बोराका ती ब्यागका बारेमा उनले जर्मन पर्यटकसँग चाख दिएर सोधिन् र यसको महत्त्वका बारेमा बुझिन्। त्यसपछि भने प्रकृतिले हाम्रा घर घरमा खेर गइरहेका पुराना बोराबाट ब्याग उत्पादन गर्ने व्यवसाय सुरु गर्ने योजना बनाइन्।
2014मा मेरो एमबिए सक्यो, त्यसपछि नै ठ्याक्कै त्यही बेलामा नै सुरु भएको। जुन भने नि मैले एमबिएको बिचतिर चाहिँ मलाई एउटा क्लियर चाहिँ के भइसकेको थियो भने मैले व्यवसाय गर्छु, तर कस्तो व्यवसाय गर्छु भने जसले चाहिँ सीमान्तकृत महिलाहरूलाई चाहिँ केही हदसम्म एउटा रोजगारी सिर्जना गर्न सकोस्, त्यो एउटा क्लियर भइसकेपछि अनि परिस्थितिहरू सबै किसिमका चाहिँ अब रिसर्चहरू गर्दै जाँदाखेरि मार्केट रिसर्च गर्दा मेरो चाहिँ होमस्टे पनि सुरु गराएको थिएँ मैले। मेरो घरमा चाहिँ होमस्टे सुरु गराएको थिएँ, जसमा चाहिँ धेरै जसो चाहिँ जर्मनीको चाहिँ गेस्टहरूलाई चाहिँ मैले होस्ट गर्थेँ। त्यो बेलामा एकजना जर्मनको कपाल आउनुभयो, उहाँहरूसँग चाहिँ कम्बोडियाको बोराको ब्याग थियो क्या। त्यो ब्याग देखिसकेपछि चाहिँ यो बोरा त हाम्रोमा पनि छ, चामलको बोरा, उनीहरूको चाहिँ त्यो माछाको दानाको बोरा थियो। अनि यसो हेर्दाखेरि यो बोरा त हामीसँग पनि छ, रिसोर्सेस त यहीँ छ, घर घरमा चामलको बोरा फालिरहेछ, हामीले फालिरहेको थियौँ हिजोसम्म, भनेपछि त यसलाई त सायद ठ्याक्कै त्यो एउटा महिलालाई कसरी चाहिँ रोजगारी सिर्जना गर्ने भन्ने त्यो कतै रहिराखेको त्यो कुरा चाहिँ त्यो एउटा ट्रिगर चाहिँ त्यो एउटा मोमेन्टले भएको।
एमबिए अध्ययन पुरा हुँदा नहुँदै उनका सबै सहयात्रीहरू विभिन्न बैंक तथा वित्तीय संस्था वा कर्पोरेट हाउसमा जागिर खान सुरु गरिसकेका थिए। तर उनले चाहिँ पुराना बोरा सङ्कलन गरेर यसबाट व्यवसाय सुरु गर्ने लक्ष्यका साथ काठमाडौँको धापासीमा शक्ति मिलन नेपाल नामक संस्था स्थापना गरिन्। सुरुमा धेरै चुनौतीहरू आइलागे। बोरालाई विभिन्न डिजाइनमा ढाल्नु र यस्ता आकर्षक ब्याग निर्माण गर्नु उनका लागि निकै ठूलो चुनौती थियो। व्यवस्थापन विषयकी विद्यार्थी जागिर खान छोडेर पुराना बोरा सङ्कलन गर्ने काम पो थालेछ भन्ने समाजको दृष्टिकोणलाई चिर्नुपर्ने अर्को चुनौती। तर यी सबै अप्ठ्याराहरूलाई उनले सजिलै परास्त गरिन्।
क्रिटिसाइज चाहिँ भएन, तर मैले यसो फर्केर हेर्दाखेरि बोरा खोज्न जाँदाखेरि चाहिँ अब सबैजनाको चाहिँ मेरो त्यो बेलामा सबैजना साथीहरू चाहिँ जबमा लागिसक्या, जागिर खान थालिसक्या, म एउटा मात्रै फाल्टु जोकर जस्तो भएको जस्तो फिल के मलाई। अनि त्यो बेलामा चाहिँ बोरा खोज्न जाँदाखेरि फर्केर आउँदाखेरि त पुरा माथिदेखि तलसम्म पुरै धुलै धुलो, अनि बोरा लिएर आउँदाखेरि त्यो एउटा एक्सपिरियन्स सम्झिँदाखेरि चाहिँ कसैले अरूले क्रिटिसाइज चाहिँ त्यस्तो किसिमको चाहिँ भएन, तर मलाई अहिले फर्केर सम्झिँदा चाहिँ त्यो एक्सपिरियन्स चाहिँ रमाइलो लाग्छ।
जम्मा 25,000 रुपैयाँ लगानीमा सुरु गरेको प्रकृतिको व्यवसायले एकपछि अर्को सफलता पाउँदै गयो। थोत्रा बोरालाई प्रयोग गरेर वातावरण मैत्री ब्याग बनाउने र यसबाट वातावरण संरक्षणसँगै आर्थिक रूपमा पनि आत्मनिर्भर। उनले उत्पादन गरेका बोराका यस्ता ब्यागहरूको युरोपका विभिन्न मुलुकबाट माग हुन थाल्यो। सुरुका केही वर्ष युरोपका विभिन्न देशमा मात्र निर्यात भएका बोराका ब्यागहरूको बजार अहिले स्वदेशभित्रै पनि विस्तार भएको छ। विद्यालय, विभिन्न सङ्घ संस्था वा कर्पोरेट हाउसहरूबाट ठूलो परिमाणमा माग आउन थालेको छ।
यसको मार्केट चाहिँ हामी विशेष त युरोप पठाउँछौँ, विशेष त अझ जर्मनीमा चाहिँ हाम्रो अनलाइन सप नै छ। हामी रिटेलमा चाहिँ हामी B2C पनि बिक्री गर्छौँ, बिजनेस टु कस्टमर, अनि B2B पनि छ, बिजनेस टु बिजनेस। अनि अहिले हाम्रो चाहिँ 2021को टार्गेट भनेको चाहिँ हामी चाइना र जापानिज मार्केट चाहिँ एक्सप्लोर गर्दैछौँ। अनि त्यो सँगसँगै हामी नेपालमै पनि यसको राम्रो मार्केट रहेछ, जस्तो कि अहिले चाहिँ हामी विभिन्न चाहिँ शिक्षाको क्षेत्रमा काम गर्ने, विशेष त छात्राको शिक्षाको क्षेत्रमा काम गर्ने एनजिओ लगायतका यो ब्याङ्कहरूले पनि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत पनि स्कुल ब्यागहरू चाहिँ किनेर चाहिँ त्यसरी चाहिँ एउटा as a part of CSR पनि त्यसले एउटा ब्रिज गर्दैछु। त्यसको एउटा फाइदा भने चाहिँ यो सामान केबाट बन्छ भन्दाखेरि चाहिँ फ्याँकेका चिजबाट, जुन चाहिँ वातावरण पनि एउटा संरक्षणको दृष्टिकोण छ त्यहाँ। कसले बनाउँछ भन्दाखेरि एउटा सीमान्तकृत महिला दिदीबहिनीहरूले बनाउनुहुन्छ। अनि त्यो ब्याग कसले पाउँछ भन्दाखेरि चाहिँ ग्रामीण भेगमा रहेको बहिनीहरूले पाउनुहुन्छ स्कुलको एजुकेसनमा। भनेपछि यसको चाहिँ मल्टिपल लेयर अफ बेनिफिट देख्छु म।
सडक किनार, खोला वा खेतबारीमा त्यत्तिकै फ्याँकेर वातावरण प्रदूषणको मुख्य कारक बनिरहेका प्लास्टिकका बोराको उच्चतम सदुपयोग भएको छ। ब्याग बनाउन आवश्यक पर्ने यस्ता खाली बोराहरू फोहोर सङ्कलकहरूबाट करिब 25 रुपैयाँमा खरिद गरिन्छ। सङ्कलित बोरालाई राम्ररी धोइन्छ, सुकाइन्छ र डिजाइन अनुसारको कटिङ गरेर ब्याग तयार गरेपछि त्यही 25 रुपैयाँको बोराबाट बनेको ब्यागको मूल्य 2500 बराबर हुन्छ।
यो बोराहरू चाहिँ हामी फोहोर सङ्कलनकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूसँग कलेक्ट गर्छौँ, अनि पसल पसलबाट कलेक्ट गर्छौँ। अनि घर घरमा अहिले त घर घरमा साथीहरूले पनि कसैले म 15वटा 20वटा भएपछि साथीहरूले ल आऊ आऊ कलेक्ट गर भन्नुहुन्छ, अनि दिदीबहिनीहरू वरपर छरछिमेकबाट कलेक्ट हुन्छ। त्यो बोरा भनेको हामीले जुन बेलामा ल्याउँछौँ त्यो बोरा भनेको एउटा फोहोर बोरा हुन्छ। त्यो बोरा चाहिँ हामीले लगभग बोरा हेरेर 10 रुपियाँदेखि लिएर 35 रुपियाँसम्मको बोरा छ। अनि त्यो बोरा ल्याइसकेपछि चाहिँ हाम्रो फर्स्ट प्रोसेस भनेको चाहिँ हामी त्यसलाई धुन्छौँ। अनि धोइसकेपछि प्याटर्न अनुसारको काट्ने। सबभन्दा सानो भनेको चाहिँ हाम्रो पेन्सिल केस छ। पेन्सिल केस चाहिँ हाम्रो 200 रुपियाँको, 200 रुपियाँ लगभग हामी होलसेलमा दिँदाखेरि अझ त्यसलाई रेट कम छ, तर रिटेल मार्केटमा B2Cमा चाहिँ 200 रुपियाँमा चाहिँ रिटेलमा बिक्री हुन्छ। अनि त्यो सँगसँगै अब अरू ठुल्ठुलो ब्यागहरू भने नि मैले, ब्याकप्याकहरू, स्कुल ब्यागहरू अनि अफिस ब्यागहरू लगायतका 2500सम्मको ब्यागहरू छ। 25 रुपियाँमा हामीले कुनै एउटा बोरा ल्याउँछौँ र त्यसको अन्तिम भ्यालु एड भएर एउटा प्रडक्ट बनिसक्दाखेरि चाहिँ त्यो 2500 रुपियाँमा चाहिँ हामीले बिक्री गर्छौँ।
काठमाडौँको धापासीमा रहेको शक्ति मिलन केन्द्रले समुदाय स्तरका महिलाहरूलाई ज्ञान र प्रविधि हस्तान्तरण गरेर उत्पादन प्रक्रियामा सामेल गराउँदै आएको छ। काम गर्न इच्छुक दिदीबहिनीहरूलाई आवश्यक तालिम दिइन्छ र ब्याग उत्पादन कार्यमा लगाइन्छ। उत्पादन भएका सामग्रीहरू शक्ति मिलन केन्द्रले खरिद गरेर बजारीकरण गर्छ। प्रकृति मैनालीले अहिलेसम्म यही पेसामा स्वरोजगार बन्न चाहने 200 दिदीबहिनीहरूलाई बोराका ब्याग बनाउने तालिम दिइसकेकी छन्। जसमध्ये 18 जनाले उनकै उद्योगमा प्रत्यक्ष रोजगारी पाएका छन्। 10 जनाले यस्तै सामग्री उत्पादन गर्ने आफ्नै व्यवसाय सञ्चालन गरिरहेका छन्। अप्रत्यक्ष रूपमा अरू पनि धेरैले रोजगारी पाएका छन्।
यो चाहिँ हामीले सुरु गरेदेखि अहिलेसम्म चाहिँ लगभग 200 जनालाई चाहिँ हामीले ट्रेनिङ दिएर हामीले त्यहाँबाट लाभान्वित भइसक्नु भयो र 10 जना जतिले चाहिँ आफ्नै व्यवसाय सुरु गर्नुभएको छ। अनि हामीसँग अहिले प्रत्यक्ष रूपमा चाहिँ 18 जनाले चाहिँ धेरै जसो चाहिँ, किनभने हामी महिलासँग काम गर्ने बित्तिकै होम बेस्ड वर्कर हुनुहुन्छ कि, जसलाई चाहिँ कतिपय महिलाहरूलाई चाहिँ अफिसमा आएर काम गर्ने अवस्था हुँदैन। अनि त्यो भन्नुको मतलब त कसैलाई चाहिँ रोजगारीको अवसरबाट वञ्चित गर्ने कुरा भएन। त्यसैले घर घरमै काम पुर्याएर पनि काम गरिरहेछौँ। लगभग 18 जना चाहिँ प्रत्यक्ष रूपमा काममै सम्बन्धित हुनुहुन्छ। नर्मल वर्किङ आवरमा काम गर्दाखेरि चाहिँ 18,000देखि 25,000 कमाउने हुनुहुन्छ।
आम मानिसले कवाडीको मूल्यमा बेच्ने पुराना बोराबाट प्रकृतिले चाहिँ आकर्षक आम्दानी गरिरहेकी छन्। फोहोरलाई मोहोरमा रूपान्तरण गरेकी छन्। 7 वर्ष पहिला जम्मा 25,000 रुपैयाँबाट सुरु भएको उनको यो व्यवसायबाट अहिले वार्षिक करोडको कारोबार हुन थालेको छ। तपाई हाम्रो घरमा त्यत्तिकै खेर गइरहेका पुराना बोराबाट यस्तो आकर्षक कमाई गर्न सकिन्छ त? धेरैलाई विश्वास नलाग्न सक्छ, तर प्रकृतिको यो सफलताबाट विश्वास गर्न पनि लाग्छ। आर्थिक समृद्धिका हिसाबले मात्रै होइन, सामाजिक प्रतिष्ठाका हिसाबले पनि प्रकृतिको यो उद्यमशीलताले ठुलै छलाङ मारेको छ। वातावरण संरक्षणसँगै आर्थिक समृद्धि र रोजगारी सिर्जना गरेको भन्दै सरकारले उनलाई 50,000 नगद सहित यो वर्षको राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मानित गरेको छ।
म एकदम सन्तुष्ट छु, किनभने यो जे गर्न खोजे मान्छेलाई अब फेरि सफलताको पनि आफ्नै कुरा हुन्छ, तर जस्तो कि अब मेरो लागि मैले जे गर्न चाहथेँ त्यो कुरा भइरहेछ, त्यो हुनु नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। म एकदम सन्तुष्ट छु। हिजो एउटा मेसिनबाट, एउटा कोठाबाट हामीले 25,000को लगानी गरेर सुरु गर्दाखेरि आज 18जना हुन्छ भने हाम्रो 18बाट भोलि 180 बढ्दै जाने हाम्रो त्यो किसिमको सोचाइ हो। अहिले लगभग हामी लास्ट आर्थिक वर्षमा चाहिँ हामी 1 करोडको ट्रान्ज्याक्सन हामीले गरेका थियौँ। लगभग अबको एक वर्ष 2 वर्षमा चाहिँ हाम्रो 3 करोडको ट्रान्ज्याक्सन गर्ने सोचाइ छ।
प्लास्टिकका यस्ता बोरा जो वर्षौंसम्म माटोमा मिल्दैनन्, आफै सडेर जाँदैनन्, बाल्दा वा गाल्दा यसबाट निस्कने धुवा मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक छ। वातावरण संरक्षणका लागि ठुलै चुनौती बनेका पुराना बोराको व्यवस्थापनका लागि प्रकृति मैनालीले सुरु गरेको यो अभियान हरेक कोणबाट फलदायी छ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो काममा अहिले नै सयौं आबद्ध भइसकेका छन्। धेरैले रोजगारी पाइरहेका छन्, धेरै स्वरोजगार बनेका छन्। कवाडीमा बेचेर, जलाएर वा त्यत्तिकै फ्याँकेर खेर गइरहेका पुराना बोराबाट यस्तो आकर्षक आम्दानी लिन सकिने भएपछि अब तपाईँ पनि जोडिने होइन त यो व्यवसायमा? एकातिर वातावरण प्रदूषण पनि कम हुने अनि अर्कोतिर आकर्षक आम्दानी र रोजगारी पनि भएन त गजब। प्रकृति मैनालीको यो अभियानलाई राज्यले अपनत्व लिएर संस्थागत गर्ने हो भने हजारौं बेरोजगार युवा युवतीलाई स्वरोजगार बनाउन सकिन्छ। घरैमा बसी बसी सानो लगानीमा आकर्षक आम्दानी गर्न सकिन्छ।